नमस्कार, जनहित अनलाइनको आजका हेडलाइन बिहानी पखमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। नारायणगढ मुगलिन सडकको सिमलताल नजिक दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएको आज एक वर्ष पुरा। दुईवटा बस सहित 40 यात्रु अझै बेपत्ता। प्रधानमन्त्री र मन्त्रीहरूले गरेको प्रतिबद्धता पूरा हुन सकेन। गौतम बुद्धले 29 वर्ष बिताएको तिलौराकोट दरबार क्षेत्र विश्व सम्पदा सूचीमा पर्ने सम्भावना कम हुँदै युनेस्को मुख्य प्राविधिक सल्लाहकार इकोमोसले स्थगनमा राख्ने सिफारिस गर्दा समस्या। भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा रहेका अर्घाखाँचीका सांसद टोपबहादुर रायमाझीको पक्षमा पनि हस्ताक्षर अभियान सुरु। राजनीतिक प्रतिशोध साधिएको आरोप। बाणगंगा नगरपालिकाद्वारा आर्थिक वर्ष 2081-82 को सामाजिक सुरक्षा बाहेकका कार्यक्रमहरूमा भएको बजेट खर्च सार्वजनिक। विनियोजित 1 अर्ब 30 करोड रुपैयाँ बजेट मध्ये 82.91% बजेट खर्च। सरकारले डिजिटल नेपालको नारा अघि सारे पनि लाइसेन्स सेवामा झन्झट अनुभूति भइरहेको सेवाग्राहीको गुनासो। ट्रायलको लागि महिनौ, कार्डको लागि वर्षौं र नवीकरणको लागि पनि वर्षौं कुर्नुपर्ने समस्या। आज दिउँसो र राति लुम्बिनी सहित बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी पर्न सक्ने, सतर्कता अपनाउन मौसमविदको आग्रह। भारतमा एयर इन्डियाको विमान दुर्घटना सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक। इन्जिनका स्विचहरू बन्द गरिनु रहस्यमय, दुवै इन्जिनको फ्युल कन्ट्रोल स्विचहरू रनबाट कट अफमा सारिएको पुष्टि। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा भुटानलाई 6-1 गोलले हराउँदै नेपालको विजयी सुरुवात। बङ्गलादेशको वसुन्धरा किङ्स एरिनामा भएको खेलमा पूर्णिमा राईको ह्याट्रिक। हवस् त, जनहित अनलाइनको आजका हेडलाइन बिहानी पख सकियो। सत्य तथ्य सन्तुलित समाचार र सूचनाको लागि जनहित अनलाइन फेसबुक पेज र युट्युब च्यानललाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।